र विपक्षी दलको नेताको उपस्थिति बिनै प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा संवैधानिक परिषदको बैठक बसेको छ। बालुवाटारमा आइतबार बसेको बैठकमा सभामुख अग्नि सापकोटा र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता शेरबहादुर देउवा भने उपस्थित हुनु भएन। संवैधानिक परिषद बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पनि उपस्थित हुनुभएको थियो। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना पनि बैठकमा सहभागी हुनुभएको थियो। संवैधानिक परिषदको बैठकले रिक्त विभिन्न आयोगका पदमा नियुक्तिका लागि सिफारिस गरेको बताइएको छ। लोकसेवा आयोग लगायत निकायमा पदाधिकारी नियुक्ति गर्न प्रधानमन्त्री ओलीले संवैधानिक परिषद बैठक राख्नु भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष र विपक्षमा मत बाँडिरहँदा आइतबार सभापति देउवा निवास पुगेर अध्यक्ष ठाकुर र महतोले भेटवार्ता गर्नुभएको हो। छलफलमा ओली नेतृत्वको सरकार ढालेर कंग्रेस नेतृत्वमा नयाँ सरकार बनाउन गृह कार्यमा सहयोग गर्ने बारे छलफल भएको नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले नेपाली कंग्रेसको प्रधानमन्त्री ओली विरुद्धको अभियानमा सहयोग गर्न आग्रह गरेको बताउँदै प्रधानमन्त्रीले लिने विश्वासको मतका विरुद्ध उभिन आह्वान गरेको बताउनुभयो। नेपाली कंग्रेसले आह्वान गरे पनि जसपाका केही नेताहरूबाट कुनै प्रतिक्रिया नआएको सहमहामन्त्री डाक्टर महतको भनाइ छ।
मूलभूत रूपमा त अब जसपाका केही नेताहरूले सभापतिसँग भेट्नुभयो, तर अहिले जुन नेपाली काङ्ग्रेस पार्टीले हाम्रो नेतृत्वले यो विश्वासको मतमा विपक्षीमा एकजुट हौँ भनेर जुन आह्वान गरिराखेको छ, हाम्रो तर्फबाट तिनै कुराहरू राखेको अवस्था हो। तर उहाँहरूको तर्फबाट त्यस्तो कुनै ठोस सहयोग गर्ने कुरा आएको छैन। अहिले पनि त्यस्तो ठोस जवाफ आएको अवस्था छैन।
सभापति देउवाले ठाकुर र महतोलाई विश्वासको मत नदिन र आफ्नो नेतृत्वमा बन्ने सरकारलाई समर्थन गर्न आग्रह गरेको जनाइएको छ। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। यसअघि वैशाख 16 गतेदेखि 22 गते बुधबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी भएकामा यही 21 गते उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञाको आदेश एक साता थप्ने निर्णय गरेको हो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। त्यस्तै कोरोना नियन्त्रण गर्न थप 15 दिन निषेधाज्ञा गर्ने तयारीमा सरकार रहेको छ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। यसैबीच निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 563वटा सवारी साधनलाई आइतबार बिहान काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको थियो, जसमा 435वटा दुई पाङ्ग्रे, 102वटा चार पाङ्ग्रे र 26वटा अन्य सवारी साधन रहेका छन्।